पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रण अम्बिका शाह आँखा अस्पताल जो रूपन्देही जिल्लाको सदरमुकाम भैरहवामा रहेको छ, जो अस्पतालमा राजनीतिक पार्टीका नेतालाई पालो कुर्नु पर्दैन। पालो सर्वसाधारण वृद्ध वृद्धालाई मात्र कुर्नुपर्छ। त्यहाँको कर्मचारीले सर्वसाधारणलाई धम्काएर भए पनि नेताको उपचार चाँडो गर्दछन्। यो रण अम्बिका शाह आँखा अस्पताल गरिब निमुखा राज्यबाट पछाडि पारिएका शोषित पीडित जनतालाई सरल र सुलभ तरिकाले उपचार दिने भनेर खोलिएको भए पनि त्यहाँको कर्मचारीले नेता भनेपछि सर्वसाधारणको पालो मिचेर उपचार गर्दछन्। अस्पताल परिसरमा कहीँ पनि लेखिएको छैन यस अस्पतालमा नेतालाई उपचार गर्न पालो कुर्नु पर्दैन, तर नेताजीहरूलाई त्यहाँको कर्मचारीले पालो मिचेर पहिल्यै उपचार गरिदिन्छन्। यदि नेतालाई उपचारको लागि पालो कुर्नु पर्दैन भने नेताहरूलाई छुट्टै डाक्टर, छुट्टै प्राविधिक र छुट्टै कोठाको व्यवस्था हुनुपर्थ्यो, तर त्यसो हुन सकेको छैन। लोकतन्त्रको पक्षमा वकालत गर्दै हिँड्ने त्यहाँका हाकिमहरू अहिले पनि पञ्चायती व्यवस्थाको प्रणाली जस्तो गरेर अस्पताल चलाइरहेका छन्। यति मात्र होइन, नेपालको संविधान 2072लाई कुल्चेर पनि यिनीहरू हिँडेका छन्। नेपालको संविधान 2072ले लोकतन्त्र र प्रेस स्वतन्त्रतालाई खुलेर समर्थन गरेको छ, तर यहाँ लोकतन्त्र लागू हुन सकेको छैन। कर्मचारीहरूको दादागिरी पूर्ण रूपमा चलेको छ। देशले पूर्ण लोकतान्त्रिक पद्धतिमा हिँडेको भने पनि भैरहवाको रण अम्बिका आँखा अस्पताललाई लोकतान्त्रिक पद्धतिमा ल्याउन सकेको छैन। त्यहाँका कर्मचारीमा सामन्तवादको झझल्को देखिन्छ। यसलाई सबै मिली तोड्नु जरुरी छ। यस रण अम्बिका शाह आँखा अस्पतालमा प्रेस स्वतन्त्रताको घाँटी निमोट्ने काम भएको छ। यसै घाँटी निमोट्ने कार्यलाई निरन्तरता दिइरहेको छ यस अस्पतालले। यस अस्पतालमा समाचार सङ्कलन गर्नको लागि अस्पतालका हाकिमलाई मौखिक र लिखित रूपमा जानकारी गराएपछि मात्र समाचार सङ्कलन गर्न पाइन्छ। यदि नसोधिकन, जानकारी नदिकन समाचार बनाएको खण्डमा पक्राउ गरेर बन्धक बनाएर राखिन्छ। यस अस्पतालले प्रेस स्वतन्त्रतालाई आफ्नो पैताला मुनि कुल्चेर राखेको छ। पत्रकार महासंघ काठमाडौँ शाखाका कार्यसमिति सदस्य एवं नेपालीपन साप्ताहिकका सम्पादक सुनिल कुमार शाह भन्दछन्, नेपालको संविधान र प्रेस स्वतन्त्रतालाई रण अम्बिका शाह आँखा अस्पतालले कुल्चने कार्य गरेकोमा यसमा सबै आम जनसमुदायलाई चिन्तित बनाएको छ। अस्पताल प्रशासनलाई हदैसम्मको कारबाही हुनु जरुरी छ। रूपन्देही जिल्ला जस्तो विकसित जिल्लामा कर्मचारीका हाकिमको यस्तो दादागिरी छ भने दुर्गममा के होला सजिलै अनुमान लाउन सकिन्छ। रण अम्बिका शाह आँखा अस्पताल लामो समयदेखि विवादित रहँदै आएको छ। यहाँका कर्मचारीको दादागिरी अहिले मात्र होइन, धेरै पहिलेबाट पनि चलिरहेको छ। यसमा सुधार हुने ठाउँमा कर्मचारीहरू झन दिन प्रतिदिन सामन्ती भइरहेका छन्। प्रेस सेन्टर नेपालका रूपन्देही अध्यक्ष विष्णु पोखरेल भन्दछन्, रण अम्बिका शाह आँखा अस्पतालमा दादागिरी गर्ने कर्मचारीलाई अविलम्ब कारबाही गर्नु जरुरी देखिएको छ। यसले प्रेस स्वतन्त्रताको पूर्ण रूपमा घाँटी निमोट्ने कार्य गरेको छ। जनताले निर्भीक रूपमा पाउने सेवा सुविधालाई कुण्ठित गरेको छ। अझ अस्पताल प्रशासनले आफ्नो अस्पतालको मिडिया पार्टनर पनि छ भनेर घुर्की पनि लगाउँछ, तर मिडियामा काम गर्ने पत्रकारलाई सभा हलभित्र थुनेर पनि राख्छ। यस्तो सामन्तवादको झझल्को हुने किसिमको व्यवहार देखाउने अस्पताल प्रशासनलाई हदैसम्मको कारबाही हुनु जरुरी छ। पश्चिम मधेस मिडिया प्रणालीकी निर्देशक लक्ष्मी बानिया भन्दछिन्, आम सर्वसाधारण नागरिकलाई दुःख दिने र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने अस्पताललाई हदैसम्मको कारबाही हुनुपर्छ। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले दादागिरी देखाउने रण अम्बिका शाह आँखा अस्पतालका कर्मचारीलाई हदैसम्मको कारबाही गर्नु जरुरी भएको बताएका छन्। यसै गरी अस्पताललाई सर्वसाधारणले सजिलै पहुँच हुनुपर्ने जरुरी रहेको पनि उनले बताएका छन्। नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरण शाह भन्दछन्, रण अम्बिका शाह आँखा अस्पतालका कर्मचारीलाई हदैसम्मको कारबाही हुन्छ। आजै बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर घटनाबारे जानकारी गराई सर्वसाधारणलाई दुःख दिने र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कर्मचारीलाई हदैसम्मको कारबाही गराउने बताउनु भएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।